हस्।
धेरै धेरै धन्यवाद। अब अर्को प्रश्न कर्नल र्याम राणाज्यूबाट। धन्यवाद।
होइन।
नमस्ते, मेरो नाम भीम पुन। म पनि एक्स गोर्खा नै हुँ। अर्ली रिटायरमेन्ट लिएर म बाहिर आफ्नो अध्ययनको सिलसिलामा, मेरो एकाडेमिक पर्सुटको लागि म बाहिर निस्केर, त्यसपछि मेरो डक्टरेट सिद्धाएपछि त्यसपछि फेरि आफ्नो उसमा चाहिँ म कन्टिन्यू उसमा चाहिँ अमेरिकातिर धेरै बसेँ। त्यसो भएको हुनाले यहाँ कतिले मलाई चिन्नुहुन्न। एनिवे, मैले भन्न खोजेको के हो भने सबभन्दा पहिला त यहाँहरू सबैमा चाहिँ अब मैले कहाँबाट सुरु गरौँ, मेरो आफूलाई ट्रेन दिने मेरो एकदमै मानेको रेस्पेक्टेड अफिसर साहबहरू, मेरो आदरणीय गुरुजीहरू मेजर टिकेन्द्र दल देवान, मेजर उदय गुरुङ पनि यहीँ हुनुहुन्छ। त्यसो भन्दाखेरि तपाईँहरूलाई मैले बढी क्रेडिट दिन खोजेको होइन। म चाहिँ एकदम प्राउड छु। यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार छ। म यहाँ युकेमा आएपछि म यहाँको टोङ्गाम उसमा बस्ने गरेको छु। म अघि नैदेखि हात उठाइरहेको छु, के हो भने हाम्रो आजको डिस्कसन चाहिँ अलिकति हामीले जे गर्न खोजेका थियौँ नि त्योभन्दा अफ ट्र्याक गयो जस्तो लाग्यो। हामीले जे उद्देश्यका साथ हामीले यो कन्डक्ट हुनुपर्ने, त्यसरी हुनुपर्ने हो, त्यो भएको जस्तो लागेन र फ्लोरबाट पनि त्यस्तै किसिमको आइरह, अनि यहाँहरू पनि त्यसैमा अल्झिनु भयो। त्यसैको जवाफ दिँदा दिँदै तपाईँहरू हाम्रो समय त्यत्तिकै गयो कि। आज हाम्रो उद्देश्य भने त यो कार्यक्रम गर्नुको उद्देश्य आज मात्रै के थियो भनेदेखि आज जानकारी हो भने कहाँनिर अल्झेको हो त त्यो मात्रै पत्ता लगाउने, त्यसपछि हामी अब कसरी मिल्ने र कसरी मिलाउने, what is way forward के हो भन्ने त्यसको लागि हो नि त, होइन? अब तर हामी मिल्ने र मिलाउने भनेर आज यत्रो प्रोग्राम राख्यौँ। प्रत्येकले म बोलेको सुनिराखेको छु। हामी उही चाला आर्मीमै आयो गोर्खाली भनेर चाहिँ त्यो चार्ज गरे जस्तै गरेर बोल्यौँ। हामीले एकअर्कालाई आरोप प्रत्यारोप गरेका छौँ साह्रो साह्रो बोलीमा। यो हामी जे गर्दैछौँ नि यो संसारभरिको उसमा गइरहेको छ। मलाई लाग्छ यो लाइभ छ है। हामीले यस्तो इभेन्टमा पनि हामी अब बोल्दा नै हामी त्यसरी चार्ज भएर चाहिँ अब बोलिरहेको छौँ, कहाँबाट मिल्छौँ? हाम्रो नेचरमै रहेनछ कि क्या हो? मलाई अलिकति दुःख लाग्यो है। अब के भन्नु भने फ्लोरबाट धेरै के आयो भने मेरो छोरा आएन भने यस्तो के हुन्छ, पेन्सनलाई के हुन्छ भन्ने, यो त हिस्टोरिकल उसमा चाहिँ इभेन्टले चाहिँ उ गरिसक्यो, कसले के गर्यो, के गर्नु, कसले के भन्यो भन्ने कुरा चाहिँ हिस्टोरिकल इभेन्ट छ।
हजुरको सल्लाह या प्रश्न के हो? सिधै त्यहाँ जाउँ।
मेरो प्रश्न अब प्रश्नै छ, सबैको लागि प्रश्न छ, मैले सकि पनि हाल्छु है। अब हिजोको कुरामा कसले के गर्यो के गरेन, के गर्यो भन्ने कुरा चाहिँ त हिस्टोरिकल इभेन्टमै रहन्छ त्यो, अनि त्यसको लागि सलाम छ। किनभने कसैले पनि नराम्रो चितार त गरे होइन नि। तपाईँले कामको गर्दै गर्दाखेरि गल्ती भयो होला, तर नराम्रो गर्छु भन्दै गरे त होइन नि, सबैको हितको लागि गर्नुभयो हो नि त, होइन? त्यसो भएको हुनाले त्यो कसले के गर्यो भन्ने कुरालाई हामीले सम्मान गर्दै, तर कसले के भन्यो भन्ने कुरालाई हामीले अब चाहिँ बिर्सिनुपर्छ। आरोप प्रत्यारोपमा हामी नजाउँ। अब हामी कसरी अगाडि बढ्ने हो भन्नेतिर नै हामी लाग्नुपर्छ। अब मात्रै अहिले म के भन्न चाहन्छु भने यदि सबै गोर्खा जन सबै नेपालीहरूको मुद्दा एउटै हो, समस्या एउटै हो भन्ने कुरामा तपाईँ राजी हुनुहुन्छ भने र तपाईँहरूको सबैको उद्देश्य एउटै हो भने, लक्ष्य एउटै हो भने म सोध्न चाहन्छु प्रत्येकलाई एक एकजनालाई यो भनिदिनुहोस्, आजको अब धेरै छलफल नगरेर फ्लोरबाट पनि नलिएर अब प्रश्न नलिएर म तपाईँहरूले यहीँबाट भनिदिनुहोस् कि आज यो हाम्रो गोर्खाहरूको मुद्दा, गोर्खाहरूको मात्र होइन, हामी यो समग्र गोर्खाजन्य मुद्दामा हामीले जेका लागि बहस गरिरहेका छौँ, यसको लागि हामी अब मिलेर अगाडि जानेछौँ। हामी जे गर्छौँ युनाइटेड, जे गर्छौँ ट्रान्सपरेन्ट हिसाबले, जे गर्छौँ छलफल गरेर एउटा उसमा पुगेपछि मात्रै हामी अगाडि बढ्छौँ र त्यसपछि मात्रै हामी त्यस गरिसकेपछि हामी मेमोरान्डम गर्छौँ।
धन्यवाद सर, धेरै धेरै धन्यवाद। यो तपाईँले भनेको कुराको म प्रश्नको उत्तर दिइहालेँ।
मेमोरान्डम चाहिँ आजै गर्नुपर्छ।
मैले दिइहाल्छु तपाईँको प्रश्नको उत्तर। मलाई त सुनिदिनुहोस्।
हजुर।
तपाईँलाई मैले माफ गर्नुहोस्, मैले रोकेँ, किन भन्दा तपाईँको प्रश्नको उत्तर अलरेडी छ क्या, म भनिदिइहालेँ है।
त्यो के भन्दाखेरि यहाँ एउटा हामीले विज्ञप्ति बनाएको छ, एनआरएनए अध्यक्षज्यू थ्रुबाट बनिसकेको छ। अनि त्यो चाहिँ प्रतिज्ञा भनौँ न एउटा, त्यो चाहिँ सबैजनाले कमिटमेन्ट दिनुभएको छ, त्यसमा हस्ताक्षर गर्नुभएको छ। अहिले भर्खरै तपाईँलाई पनि देखाउँछौँ। अनि उहाँले के भन्नुभएको छ त्यहाँ पढ्नु भएको छ, मैले पढेँ अनि बुझेँ। त्यहाँ के छ भन्दाखेरि चाहिँ हामी सबै एकत्रित भएर अब एक अर्कालाई प्रत्यारोप आरोप नगरिकन हामी एउटै टेबलमा आएर नेगोसिएसन गरेर अब अगाडि जानेछौँ भनेर सिग्नेचर गर्नुभएको छ है। हजुर, तपाईँको प्रश्नको उत्तर मैले दिइहालेँ।
ल, मैले यहाँलाई पनि यहीँ रोकेँ, एकछिन है, एकछिन आकाशजी।
धन्यवाद हजुर।
अब यदि त्यो आइसकेको छ भने हामी केमा अल्मलिँदैछौँ त? किन आरोप प्रत्यारोप अहिले तपाईँहरू नै आरोप प्रत्यारोप गरिराख्नु भएको छ त?
हस् हजुर, अब गर्नुहुन्न उहाँहरूले है।
होइन, त्यो गर्नु भएन नि। प्रतिज्ञा पत्र आइसकेको छ भने त हामी अगाडि बढ्ने हो नि त। अब बरु टर्म्स एन्ड कन्डिसन चाहिँ अर्को यस पछाडि कार्यकुशलाको।
सर निर्णय भइसक्यो त्यो है। अब के गरौँ, उहाँ एकचोटि पर्खिरहनु भएको छ, सरलाई दिनुहोस्। अनि त्यसपछि हामी अब यहाँ पनि एकछिन हामी छलफल गर्नुपर्छ।
एउटा एक लाइन थप्नु चाहन्छु।
किन भन्दाखेरि सर हजुर एउटा कुरा म उहाँहरूलाई क्लियर गराउन चाहेँ क्या, उहाँहरू पनि अझै अन्यलमा भएको छैन भएको छैन भन्नुभयो, यहाँ हुँदैछ। यो मेक स्योर गर्नेछौँ कि आजको कार्यक्रम सञ्चालक हामीले कि यो न्युर्क्योलमा पुग्नेछ, नपुगे त हामी छोड्दै छोड्दैनौँ। अनि यसपछि पनि हामी यहाँ बसेर सल्लाह गर्नेछौँ अनि किटानी गरेर हामी एकबद्धताको रूपमा अगाडि बढ्नेछौँ। हस् त हजुर, कर्नल याम राणाज्यू।
मुख्य कुरा र तपाईँले बुझ्नुपर्ने के छ भने हामी एकता भनेर अब पहिल्यैदेखि छौँ एकतामै। तपाईँहरूलाई आज पनि तपाईँहरू मञ्चलाई ल्याएर हामीले भन्यो नि एकता छ है, दस्तखत पनि गराए त दस्तखत गराउनेको जिम्मेवारी पनि पर्छ कि हेर्नु कहाँ बाङ्गो टेढो हुँदैछ र नचाहिँदो कदम कसैले चलायो यो ग्रुपको के अरे इजाजत बिना सल्लाह बिना भन्ने चाहिँ एक्सपोज गर्ने क्षमता पनि हुनु पऱ्यो नि। त्यतिकै तपाईँहरूले एकता एकता भने तर कसले कसुर गर्यो त्यसलाई एक्सपोज त गर्नु सक्नुपर्छ है, नभए त अर्थै आउँदैन।
एब्सोल्युटली, हो हो, छलफलबाटै नौ निस्कन्छ।
मैले गल्ती गरेँ भने मेरो नाम देऊ बाहिर पब्लिकमा, उहाँले गर्यो भने देऊ, तर त्यो स्ट्रेन्थ चाहिँ राख्नुपर्छ। Thank you.
धन्यवाद। हस् हजुर,
सबैमा मेरो नमन। धेरैजनालाई चाहिँ नमन गर्ने विचार थियो, तर पर्खिँदा पर्खिँदा नमन चाहिँ मेरो सेलाइको हो। जे होस्, यो मैले भन्नै पर्छ, एक्नोलेजमेन्ट गर्नै पर्छ। जुन यो कार्यक्रम एनआरएन सम्पूर्ण मेम्बर्सहरू र एनआरएन संस्थाले, सङ्गठनले चाहिँ यो आयोजना गर्नुभएको छ, यो एकदम सराहनीय छ। म एनआरएनका अध्यक्ष प्रेम गा मगरज्यूलाई चाहिँ हृदयदेखि धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो रोल एउटा अभिभावकको रोल खेल्नु भएको छ। यस कार्यक्रम पनि विवाद नआएको होइन। फेसबुकमा एक दुईजनाले विवाद के एनआरएन अध्यक्ष के हाम्रो अभिभावक हो भन्ने कुराहरू, तर मैले उनीहरूलाई क्लियरिफिकेसन दिएँ र हाम्रो अभिभावक त हो, नेपाल सरकार हो नि त, बेलायत पनि हाम्रो अभिभावक हो। तर मैले उसलाई के उत्तर दिएँ भने जसले हाम्रो भविष्यको लागि चाहिँ केही कार्यक्रम गर्छ भने त्यही नै अभिभावक, त्यो अभिभावक हुनलाई कुनै योग छैन। बाबा आमा अभिभावक हो र अहिले यो सन्दर्भमा सुरुवात मात्रै हो। गर्दाखेरिमा अभिभावकको रोल चाहिँ एनआरएन एउटा संस्थाले खेल्नुभएको छ, अरूले यो खेल खेल्न सक्दैन, टेर्दैन। यति राम्रो आचार संहिता प्रश्न पार्दा पार्दा पनि उहाँले प्रश्न पार्दा पार्दा पनि यहाँ कन्ट्रोल गर्न सकिएको छैन। र आज भन्नैपर्छ मैले जिटिएनका हाम्रा साहबहरू, मेम्बरहरू, मैले त एकदम ब्रिलियन्ट सोचेको थिएँ है। आज भद्रकल देख्दाखेरि त म दङ खाएँ है। मैले सोचेको छ त उहाँहरू त रहन्छ। यदि म भए एउटा आफ्नो घर परिवारको समस्याहरू घर परिवार मिलाउनु पर्छ, घर परिवारभन्दा बाहिर जानु हुँदैन है, जानु हुँदैन। अब यहाँ त के देखियो, उहाँहरू 10 जनाको 10 + 1 11 जना है, उहाँहरूको एकता नभएको कारणले गर्दाखेरिमा यो भएको बुझियो है। गर्दाखेरिमा यो बडो दुःख लाग्दो कुरा हो। र यसमै जोडेँ, म सिद्ध्याउँछु।
धन्यवाद सर।
अब मेरो प्रश्न आउँछ है, म यस प्रश्न आउँछ। अब कति दुःख लाग्दो कुरोहरू यहाँहरू हुनुहुन्छ। अहिले माथि जुममा 3 जना गइसक्नुभयो, वाक दिक लाग्यो होला बिचराहरू है। अब जुतलाई सोध्ने कुरा भएन। र यहाँ हुनुहुन्छ विज्ञ विद्वानहरू, इङ्ग्लिसमा फर्र डिक्सनेरी, अब एक नम्बर त टिकेन्द्र साहब हुनुहुन्छ।
प्रश्नमा जाउँ न सर।
मैले गरेँ। अब हामी चुक्यो नि, आमरण अनसन तोड्दाखेरि ब्ल्याक एन्ड व्हाइट बुझाउँदाखेरि मजासँग म लाइभ हेरिरहेको थिएँ, मजासँग पढिरहेको थियो, त्यतिखेर नबुझेको त्यतिखेर प्रश्न त्यतिखेर रोक्न सक्थ्यो नि त। अहिले गुनासो गरेर हुन्छ तपाईँहरू? अहिले गुनासो गरेर हुन्छ? कसैलाई ब्लेम दिएर हुन्छ? र अर्को कुरो हो, घरको कुरा घरमै। तपाईँहरू G10 का मेम्बरहरू मिडियामा आएर तपाईँभित्रै कुरा काट्नुहुन्छ, के यो जायज हो? जायज हो भने जायज भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। र मिडियामा मैले एउटा महिलालाई घचाउन खोजेको होइन, उहाँलाई इन्करेजमेन्ट गर्न खोजेको हो। एउटा मिडिया हुनुहुन्थ्यो, उहाँलाई हाम्रो पुष्पा राणा घलेलाई इन्टरभ्यू लिनुभएको थियो। अरू दुई तिनवटा कुरा छोडिदिनुहोस्, एउटा कुरा मात्रै उहाँलाई म त्यसलाई क्लियरिफाई गर्न चाहन्छु। के जुतबहादुर, मेजर जुतबहादुरले तिनवटा पोस्ट मलाई यो पोस्ट चाहिन्छ भनेर उहाँले अकुपाई गरेको हो र? अब त्यो सम्बन्धीमा तिनवटा तिनवटा पद किन भनेर विरोध गर्नुपर्ने, मिडियामा आउनुपर्ने किन? यसको क्लियरिफिकेसन चाहिँ म हाम्रो पुष्प राणा घरलीजीलाई चाहिँ राख्न चाहन्छु। धन्यवाद।
आदरणीय दाजु, प्रश्नको लागि धन्यवाद। किनभनेदेखि गोर्खालीको नेगोसिएटर, पीडितको नेगोसिएटर पीडित हुँदैन। नेगोसिएटर भनेको नेपाल सरकार हुनुपर्छ। म जस्तै पीडित व्यक्तिले मेरो नेगोसिएटर गर्न सक्दैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। एउटा प्रश्न त्यो हो, किनभने उहाँ हाम्रो प्रवक्ता हुनुहुन्थ्यो, हामीले नै चुनेको हो। सम्पूर्ण गोर्खाको तर्फबाट अङ्ग्रेजी जान्नुभएको विद्वान भनेर नै हामीले उहाँलाई गोर्खाको तर्फबाट प्रवक्ता भनेर चुनेको हो। तर उहाँलाई नेगोसिएटर भनेर चाहिँ हामीले पठाएको चाहिँ होइन, त्यसको प्रमाण मात्रै खोजेको हो। किनभने प्रमाण त चाहियो नि त, नेगोसिएटर कसले चाहिँ उहाँलाई नियुक्त गर्यो? तपाईँ र म नै पीडित हो, तपाईँ र म नै नेगोसिएटर भएर के चाहिँ नेगोसिएटर गर्छौँ त हामीले? प्रश्न त्यो हो। त्यसकारण मैले भनेको, मैले कसैलाई होच्याउनलाई, मैले कसैलाई गाली गर्नलाई भनेको चाहिँ होइन। मानिससँग मेरो दुश्मनी होइन, व्यक्तिसँग दुश्मनी होइन, विचारसँग दुश्मनी हो।
तपाईँको त्यो शब्द नि, तपाईँको त्यो शब्द र विरोध चाहिँ नि उठिने त्यतिखेर हुनुपर्ने हो के? 2 वर्षपछि त्यो विरोध गर्न मिल्दैन। त्यो एक किसिमको।
अब हेर्नुहोस्, सबै कुराको समय आउँछ, त्यो पनि समय आएको हो। त्यसकारण हरेक कुराको समय चाहिँ निर्धारित गरिएको छ। त्यो समयमा मैले भन्ने मौका पाएँ, मैले भने, किनभने मलाई प्रताडित गरिएको थियो महिला भनेर, यो कुरा अहिले नभनौँ। त्यसकारण धन्यवाद। ल, पीडितको नेगोसिएटर पीडित हुँदैन।
एकछिन है दाजु, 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 बहिनी भयो।
नै धन्दा एकछिन एकछिन, तपाईँ धेर भयो कि यहाँ पाल आउनु पर्यो एकछिन।
होइन, उहाँ दाजुको प्रश्न त मैले त उत्तर दिनै पर्छ।
होइन होइन, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, तपाईँको धेरैचोटि भइसक्यो। यो प्रश्न चाहिँ अलिकति हाम्रो मेजर टिकेन्द्र दल देवानज्यूले चाहिँ नि गरिदिनुहुन्छ है जस्तो लाग्छ। तपाईँले त्यो टिओएआरदेखि लिएर अरू हेर्नु भएको छ, प्लिज उहाँको रोल चाहिँ हो चाहिँ के त र कसले त्यो एलोकेट गर्यो? अब हामीलाई जानकारी भएअनुसार उहाँ स्थायी नेगोसिएटर हो।
अब यो
होइन होइन, अहिले तपाईँ मेजर साहबले दिनुपर्छ, हजुरलाई जानकारी भएको कुरा चाहिँ राखिदिनु होला।
खास उत्तर गेसोको भाइले राम्रो दिन्थ्यो, अब मैले भन्दाखेरि अलिक अप्ठ्यारो पर्छ, तर म भनिदिन्छु। यो के भएको हो भने त्यो मिटिङमा म थिइनँ, कृष्ण थिएन, धेरै हाम्रो मान्छेहरू थिएन। प्रतिनिधि रेप गरेर प्रकाश सर अहिले राष्ट्र भाइ हुनुहुन्न, बित्नुभयो, उहाँ जानुभएको थियो। जाँदाखेरि त्यो मिटिङमा चाहिँ राष्ट्र भाइ दुईजना तपाईँहरू आउनु सक्नुहुन्न, एउटा बस भन्दा प्रकाश भाइ बसेको। अरू बेला मिनट्स पनि एउटा मिटिङको आउनु 2-3 महिना लाग्छ, तर यो मिटिङको किन राष्ट्रको नाम हालेको थियो, त्यहीबाट चाल पाउँछ नि। मिनट्स पहिल्यै बनिएको थियो, पहिल्यै मिनट्स बनिएर गोर्खालीले छानिएको नेगोसिएटर, स्पोक्स पर्सन, सेक्रेटेरिएट भनेर दस्खत त्यहाँ भएकोलाई गराएर पोस्ट खडा भएको, बुझ्नुभयो? हामीले पनि 25 साल पायो, तर हामीले एकताको लागि नै हामीले केही कम्प्लेन गरेनौँ, ठिकै छ। तर मैले चाहिँ के अप्ठ्यारो लागेको थियो भने एमओडीमा जाँदाखेरि 3टा पद भएर किन जाने, हाँस उठ्दो देख्छ नि, स्पोक्स पर्सन भएर जानुहोस्, अरूले हामीलाई त पद पनि चाहिँदैन भन्दा, तर 3वटा पद राखेको चाहिँ अब तपाईँहरूले बुझ्नुहोस् किन। तर हामी त्यस्तै मान खोज्ने सम्मान खोज्ने भए हामी आर्ग्यु गर्ने थियौँ, तर हामीले एकताकै लागि we let it go, त्यसरी चाहिँ यो पोस्ट स्थापना भएको है।
ठिक होइन, यो कुरा क्लियर गर्नुपर्छ, यो कुरा क्लियर गर्नुपर्छ, उहाँको चित्त बुझाउनुपर्छ।
Thank you major साहब। यसो
त्यस सर, म तपाईँलाई क्लियरमा भन्छु है, तपाईँले अघि मैले बोलेको अलि ध्यान दिनु भएन कि जस्तो लाग्यो मैले 10 मिनट बोल्दाखेरिमा। पहिलो नम्बर कुरो, घरभित्रको झगडा घरभित्र नमिलाएर बाहिर युट्युबतिर किन फैलायो भन्ने तपाईँको प्रश्न सही छ। यसको जवाफ हामी G10 भित्र छलफल नभएको, बैठक नबसेको 15 महिना बित्यो हजुर, 15 महिना। जुन दिनमा माथि ठमेल रेस्टुरेन्टमा बैठक बस्यो फेब्रुअरी 21मा, त्यो दिनमा कुटाकुट सुरु हुन थालेपछि त्यो दिनदेखि नै G10 को बैठक बसेको छैन। त्यो कारणले गर्दाखेरि घरभित्रको कुरो घरभित्र मिलाउन सकिएन, प्रश्न पार्न सकिएन।
हस्, thank you.
पहिलो नम्बरको जवाफ त्यो। दोस्रो नम्बर कुरो, नेगोसिएटर हामीले छानेको छैनौँ, G10ले छानेको होइन, यो कुरा प्रष्ट हुनुहोस्। त्यति मात्र होइन, मैले अघि नै भनेको थिएँ, राजदूत थिएन, डिसिएम थिएन, टिकेन्द्रजी हुनुहुन्थेन, कृष्णबहादुर राई हुन्थेन, कृष्णकुमार राई हुन्थेन। त्यस्तो अवस्थामा प्रतिनिधिलाई मैले के प्रश्न राखेको थिएँ भने, तपाईँहरू यी अब्सेन्ट भएको व्यक्तिहरूको चाहिँ पूर्ण अधिकार लिएर तपाईँहरू चाहिँ यो बैठकमा आएको हो भन्दाखेरि हो भन्यो। अनि हो भन्छ भने जुत गुरुङलाई चाहिँ प्रवक्ताको नाममा के अरे सबैले सिफारिस गर्न मिल्यो, अरू दुईजना किन सिफारिस गर्न मिलेन त भन्दाखेरि यो G10 चुप भएको छ, हो कि होइन? सोध्नुहोस्, यहाँहरूलाई सोध्नुहोस्। भनेपछि कस्तो हालतमा जुत गुरुङलाई हामीले के अरे प्रवक्ता बनाएका रहेछौँ र उसलाई चाहिँ प्रवक्ताको मात्रै रोल दिएको हो, नेगोसिएटरको रोल दिएको होइन।
हस्, धेरै धेरै धन्यवाद। हस्, ल उहाँलाई एकचोटि दिउँ त, उहाँ यो विषयमा अलिकति उहाँले कन्क्लुड गरिदिनुहुन्छ। हजुर,
यस्तो भएको हो,
एकै सेकेन्ड हजुरले बरु।
प्रवक्ता छानेको 8 सेप्टेम्बरमा G10 जन्मिएको, 24 फेब्रुअरी 2023 22मा मात्रै। तपाईँले फेरि बुझ्नु भएन क्या?
यस्तो हो, एकछिन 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 म कुरा गर्छु पहिला।
म अलिकति है,
यस्तो भएको हो, त्यहाँ चाहिँ लोकदर्शन रेग्मी चाहिँ हाम्रो एम्बासडर हुनुहुन्थ्यो। उहाँले चाहिँ अब तपाईँले चाहिँ अब मिनट लिनुहुन्छ, तपाईँ एउटा अब स्पोक्स पर्सन भयो, त्यहाँबाट सेक्रेटरी भयो तपाईँ चाहिँ, त्यहाँबाट चाहिँ एकछिन पक्र्नुहोस् न, त्यहाँबाट चाहिँ अब अरू कसलाई गर्ने, तपाईँले चाहिँ तिनवटा काम गर्नु पऱ्यो भनेर चाहिँ उहाँले भन्नुभएको हो। त्यो चाहिँ हो, पक्का हो। अनि
ओके,
एकछिन एकछिन पाउँ न, त्यहाँबाट चाहिँ अनि त्यहाँनिर चाहिँ अब टिकेन्द्र दल हुनुहुने थियो, अब कृष्ण कुमार हुनुहुने थियो, अनि हामी चाहिँ थियौँ नि त त्यहाँ। अनि त्यहाँनिर के भन्छ भनेदेखि चाहिँ यदि कोही मान्छे मिटिङमा आउँछ भनेदेखि चाहिँ उनीहरूले चाहिँ पक्का अभिभार बोक्नुपर्छ भनेर भनेको थियो क्या। गर्दा त्यही भएर चाहिँ एग्रिमेन्ट गरेको हो त्यो है।
नो, म तपाईँलाई क्लियर गरिदिन्छु। पहिलो कुरो 3 अक्टोबर 2020 मा लोकदर्शन रेग्मीज्यूले बोलाउनु भयो, हामी गयौँ। त्यति बेला उहाँले लोकदर्शन रेग्मीले के भन्नुभएको थियो भने भूपुजन्य संस्थाको 5वटा अध्यक्षलाई म चिन्छु, तपाईँहरूको एउटा कमिटी हुन्छ भनिसकेपछि सत्याग्रहको साथीहरूले चाहिँ के अरे जुत साहबलाई पनि समितिमा हुनुपर्छ भनिसकेपछि उहाँले त्यसो भए त्यसो भए निर्देशक समितिको तपाईँ सचिवको काम गर्ने, जसरी तपाईँले नेगोसिएटर स्पोक हो, पहिला म तपाईँलाई चिन्दिनँ, तपाईँ कहाँबाट आउनुभयो म चिन्दिनँ, तर सत्याग्रहको साथीहरूले भनिसकेपछि उहाँहरूको चिनजानको मान्छे हुनुहुँदो रहेछ। निर्देशक समितिको सचिव मात्रै हो तपाईँ। तपाईँहरू सत्याग्रहले भने जस्तो नेगोसिएटर पनि होइन, स्पोक पर्सन पनि होइन र के अरे सेक्रेटेरिएट पनि होइन भनेर त्यति बेला क्लियर गरेको। र अहिले मे 4 मा उहाँले एउटा इमेल चलाउनु भयो र डे वानदेखिको तपाईँ नेगोसिएटर होइन, स्पोक पर्सन पनि होइन, सेक्रेटरी पनि होइन भन्ने यहाँ G10 का सबै साथीहरू छौँ। ए सरी, स्पोक पर्सन चाहिँ हो, सेक्रेटरी के अरे G10 को। उदय साहबले भन्नुभयो गलत, उहाँकै अगाडि मैले भन्दैछु, एकदम अब्सोल्युटली उहाँले के अरे गलत कुरा गर्नुभएको छ। उहाँले के अरे अनि त्यस पछाडि G10 भयो, G10 भइसकेपछि उहाँ स्पोक पर्सन हो। र अहिले मे 4 तारिक उहाँले एउटा इमेल चलाउनु भयो। त्यो इमेलमा उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ म नेपाल सरकारको तर्फबाट नेगोसिएटर, स्पोक पर्सन र सेक्रेटेरिएट चाहिँ तोकिएको आधिकारिक व्यक्ति हो। त्यसो भएको हुनाले तिमीहरू चाहिँ मेरो लाइनमा, मेरो डाइरेक्सनमा चाहिँ हिँड्नुपर्छ, मेरो अधीनमा हुनुपर्छ। जे भए तापनि तिमीहरूले चाहिँ मेरो अधीनभन्दा बाहिर कुनै काम गर्नु सक्दैन, तिमीहरू चाहिँ मेरो निर्देशनमा काम गर्नुपर्छ भनेर चिठी इमेल गरिसकेपछि अनि हामीले चासो, हामीलाई जिज्ञासा भयो, अब सरकारसँग पनि सोध्नुपर्छ, राजदूतावाससँग पनि सोध्नुपर्छ भनिसकेपछि मैले हो एक हप्ता अगाडि फोन गरेर मैले सोधेँ। उदय साहबले अहिले भन्दै हुनुहुन्छ लोकदर्शन रेग्मीले भनेको त एकदम सरासर गलत गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, त्यो हुँदै होइन। अर्को कुरा के हो भन्दाखेरि नो नो नो, यहाँ सबै G10 का साथीहरू छन्, केशजी तपाईँ साक्षी हुनुहुन्छ होला। अनि त्यस पछाडि नेपाल सरकारसँग सोध्यौँ, सुन्नुहोस्, नेपाल सरकारसँग सोध्यौँ, नेपाल सरकारको कुनै निर्णय छैन। दूतावाससँग सोध्यौँ, दूतावासको कुनै निर्णय छैन भने स्वघोषित 3वटा पद लिएर अहिले उहाँ हिँडिराख्नु भएको छ। किन भन्दाखेरि चाहिँ यी के अरे G10 का मानिसहरूलाई चाहिँ कब्जामा राखेर अनि जे भन्यो त्यही गराउनुको लागि चाहिँ गरिराखेको छ। यो भएको हुनाले वार्ता सफल नभएको हो।
सर धेरै धेरै धन्यवाद। यो सरले सबैजनाले बोल्नुभयो, सरले बोल्नु भएको छैन। हाम्रो केश सर, केश बहादुर सरज्यूले केही भन्न आँट्नु भएको छ। सरले यस टाइम लिनुहोस् हजुरको, प्लिज।
Thank you जे होस् समय दिनुभएकोमा। त्यो हाम्रो मेजर जुदको विषयमा चाहिँ धेरै कुराहरू निक्ल्यो, तर वास्तविकतामा लोकदर्शन रेग्मी एम्बेसडर हुँदाखेरि उहाँ जानुभन्दा पहिला तपाईँहरू यो गोर्खा भूभू सैनिक सङ्घको समस्याहरू सबै बसेर मिलाउनु पर्छ र 5वटा संस्थाको चाहिँ अध्यक्षहरू अनि 3जना हङ्गर स्ट्राइक अनि त्यसमा चाहिँ मेजर जुद अनि त्यो भनेर चाहिँ त्यसरी चाहिँ उहाँले नै यो G10 को फर्म गरेको चाहिँ पहिलाको एम्बेसडर लोकदर्शन रेग्मीले हो। त्यसमा सबैको एकमत छ। अनि त्यसपछिको कुरो के भएको भने त्यही बेलामा मेजर जुदलाई चाहिँ लोकदर्शन रेग्मीले चाहिँ एकजनाले चाहिँ प्रवक्ता गर्नुपर्छ, लेख्नुपर्छ भनेर चाहिँ कसले गर्ने भन्दाखेरि मेजर जुदले गर्ने भनेर त्यो कुरो प्रश्न भएको हो। त्यसमा हामी सबै मान्नुपर्छ र त्यो हुनुपर्छ र धर्म छाड्नु पनि हुँदैन। अर्को सेकेन्ड कुरो के भएको भने ल अब वार्ता हुने भयो, म कुनै पनि वार्तामा छुटेको छैन र सबैमा म मिसिएको छु अहिलेसम्म। र वार्ता भन्नाले मिटिङमा, यो एम्बासीको मिटिङमा। अनि पछि आएर कुरो के भयो भने यो G10 लाई वार्तामा मिसाउने नमिसाउने कुरा आयो। त्यसमा चाहिँ नेपाल सरकारबाट हुने भयो, बेलायत सरकारबाट हुने भयो। गोर्खाबाट के गर्ने भन्दाखेरि सबभन्दा पहिला चाहिँ त्यहाँ दुई मत भयो। के भयो भने होइन 8जना छौँ अथवा 9जना, सबै जाने, एकजना मात्रै अगाडि गएर बस्ने अनि अरूले सुन्ने भनेर चाहिँ कुरो भएको। त्यो प्रस्ताव अगाडि बढायो। त्यो बढाउँदाखेरि चाहिँ होइन त्यो सबैजना एकैचोटि जाने त्यस्तो त मिल्दैन, यो एकजना मात्रै बस्ने चाहिँ मिल्दैन। अनि एकजनाले चाहिँ त्यो बोलिसकेपछि भित्र पछि आएर सरसल्लाह गरेर फेरि अगाडि गएर बोल्ने त्यो कुरा भएको थियो। तर त्यो प्रस्ताव अगाडि बढेको थियो, तर त्यो प्रस्ताव राम्रो हुन सकेन र सफल भएन। अनि त्यसबाट चाहिँ गोर्खाबाट चाहिँ 3 जना वार्ताकार छुट्याउने भनेर प्रस्ताव आयो। अनि नेपाल गभर्मेन्टले पनि चिठी लेख्यो 3 जना वार्ताकार छुट्याउने भनेर। अनि नेपालमा पनि कुरा भएछ, अनि नेपालमा 3 जनाको नाम सिफारिस भएर रहेछ। त्यसमा म जुतको नाम चाहिँ हो, र अरू उहाँहरू 2 जनाको चाहिँ अहिले किन यहाँ लिन जरुरी परेर। अनि त्यसपछि एम्बासीमा मिटिङ बोलायो, एम्बासीको मिटिङमा चाहिँ भोटिङ गर्ने भन्ने कुरो पनि आयो। त्यो गर्दाखेरि त्यो 3 जना वार्ताकारकोमा चाहिँ हामी सहमत हुन सकेन। अनि सुन्नु सुन्नु पुरा भएको छैन, सहमत हुन सकेन। तर 2 जना वार्ताकारको चाहिँ सहमत हुन सकेन, तर एकजना जुतबहादुरको चाहिँ सहमत भएको हो। अनि त्यहाँबाट चाहिँ एम्बासीले जुतको मात्रै सहमत भयो, अर्को 2 जनाको चाहिँ सहमत हुन सकेन। त्यहाँबाट जुत चाहिँ सधैँ जाने अनि अर्को 2 जना चाहिँ पालै पालो जाने भनेर चाहिँ त्यो पारित भएर एम्बासीले चाहिँ नेपाललाई चिठी लेखेर त्यसरी चाहिँ प्रवक्तामा उ भएको हो। आज म यो कुरालाई म यहीँ राख्छु, त्यति भए चाहिँ प्रश्न भयो।
धन्यवाद हजुर।
अब अर्को कुरा चाहिँ आजको एउटा जुन तपाईँले यो एनआरएनले यो कार्यक्रम गर्नुभयो, एकदम धन्यवाद। तर अघि उहाँ एकजनाले भन्नुभयो जस्तो हामी अलिकति अफ ट्र्याक, हाम्रोमा कोड अफ कन्डक्ट त थियो, तर कोड अफ कन्डक्टबाट पनि अलिकति अफ ट्र्याक भएको चाहिँ कति ठाउँमा फिल भयो।
धन्यवाद सर।
अनि होइन, मेरो सिद्धे छैन, हामी कहाँ गएर अड्किएको छ भन्ने कुरामा आज प्रष्ट जवाब कहीँ आएको छैन। हामी
सरले दिनुहोस् न, सरले दिनुहोस् न त।
मेरो अघि मैले भन्न पनि भनेको थिएँ, हामी गएर अड्केको भनेको हामी बिचको कुरा होइन। हामी बिचको कुरा त उकुस मुकुस भएको पक्कै हो, अलिकति बिचमा भिन्नताहरू के केही भएको पक्कै हो। एउटा एउटा उखान छ नि, अगुल्टो पनि यताउति नठोकिकन बल्दैन भन्ने जस्तो त्यस्तो चाहिँ भएको हो कि। तर अड्केको त एमओडी हो नि त, नदिएको त माथिबाट हो नि। उनीहरूले दिइदिएको त अहिले हामी यहाँ सब हाँसेर अगाडि अगाडि बढेर हातमाला गरेर बस्थ्यो नि त। तर अगाडिको त माथिको हो नि। त्यो हिसाबले गर्दाखेरि मैले के भन्न खोजेको भन्दाखेरि यो गोर्खा युनिटी नभएर एमओडीले नदिएको हाम्रो कारणले गर्दा भन्नेमा चाहिँ हामी चाहिँ त्यसमा अलि विश्वस्त चाहिँ छैन हो कि।
सर, धेरै धेरै धन्यवाद,
अनि अर्को कुरा चाहिँ म टुङ्ग्याएँ। अब अर्को हाम्रो अल्झेको चाहिँ एमओडीलाई हामीलाई दिन नखोजेको चाहिँ दुइटै कुरा छ। एउटा चाहिँ कोर्टमा तिनवटा के अरे तिनवटा कोर्टले चाहिँ ठिक छ भनेर उनीहरूले अडिग त्यहीँ लिएर बसिरहेछ भने, अर्को चाहिँ उनीहरूले के भनिरहेछ भने तिमीहरूको 33 वर्षदेखि पेन्सन थापेको भएर 58 वर्ष 60 वर्ष पुग्दाखेरि त गोराको पेन्सनभन्दा तिमीहरू फार बेटर छ भनेर त्यो छ हो। त्यसको जवाब चाहिँ बरु अब हामी सबै मिलेर चिर्नुपर्छ। म त के भन्छु भने हामी अझै रिसर्च गर्नुपर्छ। हामी डिप्लोमेटिकल्ली डिप्लोमेटिक कुराहरू गर्ने हो भने हामीले अलिकति कमी कमजोरी हुनसक्छ, त्यसमा नि हामी अगाडि बढ्नुपर्छ। अनि अलिकति रिसर्च गरेर चाहिँ बढ्न चाहिँ अगाडि जस्तो लाग्छ। हुन्छ, thank you.
धेरै धेरै धन्यवाद यहाँको विचारको लागि। अन्तिममा उहाँ पर्खेको पर्खै हुनुभयो, उहाँपछि कतिजनाले बोलिसक्नुभयो। प्लिज कर्नल याम राणाज्यूको केही हामी विचार सुनौँ, अर्थात् भन्दाखेरि के आदेश भन्नुभन्दा नि के एडभाइस छ हजुरको? तपाईँले धेरै माथिल्लो लेभलको मानिसहरूसँग उठबस पनि गर्नुभएको छ। मैले केही छिन तपाईँसँग ब्याक उमा स्टेजमा मैले कुरा गर्दाखेरि यहाँले भन्नुभयो कि यस्तो यस्तो पनि भइरहेछ। हजुरको मुखबाट केही सुनौँ न सर, प्लिज। Thank you.
ल आकाशजी, धेरै धेरै धन्यवाद। यहाँहरूलाई सबैजनालाई मेरो नमस्कार। म यामबहादुर राणा, क्विन्स गोर्खा सिग्नल्सको। आजभन्दा 6 महिना अगाडिसम्म चाहिँ म पोखरामा थिएँ। गोर्खा वेलफेयर ट्रस्टमा चाहिँ डेपुटी फिल्ड डाइरेक्टर काम गरिरहेको थिएँ। म चाहिँ 6 महिना भयो लगभग छोडेर म हालै युके आएँ। अनि सर्वप्रथम त फर्स्ट एन्ड फोरमोस्ट तपाईँहरूले इन्डिभिजुअलको तर्फदेखि सङ्घको यो कम्युनिटीको तर्फदेखि जति योगदान दिनुभएको छ त्यसको लागि चाहिँ हामीले चाहिँ एकदम धन्यवाद दिनैपर्छ होइन। अनि आजको जुन यो माथि लेखेको छ नि जानकारी सभा तथा अन्तर्क्रिया कार्यक्रममा, सुरुमा मैले टाइटल हेर्दाखेरि मलाई कस्तो लागेको थियो भने जानकारी सभा भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ होमवर्क के कार्यहरू गरेर आउनुभएको छ र केही तपाईँहरूले चाहिँ हामीलाई आगामी दिनहरूमा कस्तो खालको चाहिँ के अरे स्ट्राटेजिक लिएर आउनुहुन्छ त्यो सुनाउनुहुन्छ जस्तो लागेको थियो। तर खैर त्यो त तपाईँहरूको चाहिँ अहिले नै मैले सुने, अब 15 महिनासम्म मिटिङै भएको छैन रहेछ भन्दाखेरि चाहिँ मलाई पनि अझ अचम्म लाग्यो होइन। अनि त्यसमा चाहिँ यसमा चाहिँ धन्यवादको पात्र को हुनुहुन्छ भने हाम्रो प्रेम गा भाइ, उहाँले चाहिँ एनआरएनको तर्फदेखि यसरी तपाईँहरूलाई 15 महिनासम्म चाहिँ के अरे तपाईँहरूले मिटिङै नबस्दाखेरि चाहिँ अहिले एक ठाउँमा चाहिँ ल्याएर राखिदिनु भएको छ, यस्तो कार्यक्रम गरिदिनु भएको कारण उहाँलाई चाहिँ एकदम धन्यवाद हाम्रो तर्फदेखि है।
Thank you sir.
अनि कति कुराहरू अहिलेको के अरे यो क्वेसन आन्सर सेसनमा मैले मेरो जिज्ञासाहरू पनि आयो होइन, जिज्ञासाहरूको आन्सर पनि भइसकेको छ होइन। अनि त्यसमा चाहिँ एउटा कुरा मलाई एउटा जोड्न के मन लाग्यो भने चाहिँ अघि के अरे हाम्रो पुष्पा राणा घलेजीले कुरा गर्नुभएको थियो नि यो वेलफेयर र यो उसको विषयमा चाहिँ मैले पहिला नै चुस्को त पाइसकेको थिएँ। यो के अरे उनीहरूले चाहिँ यो ट्याक्टिक्स हो क्या एमओडीको चाहिँ, जबकि हामीले चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिएको पेन्सन हो, मूल मुद्दा नै पेन्सन हो भने उहाँहरूले चाहिँ के अरे वेलफेयर चाहिँ किन ल्याउनु जरुरी थिएन क्या त्यहाँनिर चाहिँ। त्यो चाहिँ हामीलाई चाहिँ उनीहरूको यो चाहिँ के अरे यो हामीलाई चाहिँ झुक्क्याउने यो ट्याक्टिक्स थियो होइन।
अलमलाउनलाई।
त्यो कुरा चाहिँ मैले होइन तपाईँहरूसँग पनि, तपाईँहरूसँग त मेरो इन्ट्रेक्सन त्यति साह्रो थिएन, मलाई जुत साहबसँग थियो, जुत साहबलाई मैले वार्निङ चाहिँ दिइसकेको थिएँ है, तपाईँहरूले चाहिँ उसमा चाहिँ नफसिनुहोस्, के अरे यो वेलफेयरमा चाहिँ नफसिनुहोस्, वेलफेयरको छुट्टै पाटो छ होइन, त्यसमा चाहिँ नफसिनुहोस्। हाम्रो मुद्दा भनेको पेन्सन हो, पेन्सनमा मात्रै बस्नुहोस्। यदि तपाईँहरूले पेन्सनमा चाहिँ के अरे तपाईँहरूलाई चाहिँ उनीहरूले कुरा गर्न माग्दैन, मागेको पनि छैन पनि अहिलेसम्म होइन, माग्दैन भने चाहिँ तपाईँहरू उठेर हिँडे पनि हुन्छ भनेर भनिदिएको थिएँ मैले चाहिँ है। त्यतिखेर चाहिँ मेरो एडभाइस चाहिँ त्यो थियो। Anyway, we are who you are भन्छ हाम्रो गोराहरूले भने जस्तो, जहाँ छौँ हामी त्यही छौँ। आजको मिटिङले के पनि गर्यो भने चाहिँ मनका कुराहरू गर्न पायो नि त, तपाईँहरूले पनि मनका कुराहरू निकाल्न पाउनुभयो, प्रश्न पार्नुभयो, मनमा धेरै थियो रहेछ नि त तपाईँहरूको मनमा पनि होइन। त्यो अझै पनि छ होला, हाम्रो पनि छ, कति धेरै मान्छेहरू यहाँ हुनुहुन्छ, उहाँहरूको पनि हाम्रो जिज्ञासा, तपाईँहरूको पनि जे हाम्रो, तपाईँहरूको पनि पिर त्यही हो, हाम्रो पनि पिर त्यही हो, सबैको पिर त्यही हो। तपाईँहरूलाई हामीले चुज गरेर अगाडि पठाएको, तपाईँहरूले चाहिँ केही गर्नुहोस् भनेर। तर यो एउटा मेरो जिज्ञासा के त्यसमा प्रश्न के आयो भने चाहिँ तपाईँहरूले G10 form गर्दाखेरि टर्म्स अफ रेफरेन्स त थियो होला, साइन त गर्नुभयो होला, कोड अफ कन्डक्ट त त्यसैमा हुनुपर्ने हो, त्यो थियो कि थिएन होला भनिदिनुहोस् न।
थिएन,
थिएन।
साइन गरेको छ, त्यसमा राम राई उपस्थित पनि थिएन, उसको नाम पनि धरेको थिएन, तर G10मा उसलाई समावेश पछि मात्रै गराइएको हो, राम राई थिएन।
मैले भन्न खोजेको के भने चाहिँ जस्तो कि अघि हाम्रो आकाश भाइले अघि हाम्रो कति आन्सरहरू चाहिँ दिइसक्नु भयो नि त, यहाँ चाहिँ हामीले प्रतिबद्धताको चाहिँ ऊ चाहिँ के अरे लेखिसक्यौँ, त्यसमा चाहिँ हामीले गरिसक्यौँ भन्नुभयो नि त। र पनि मलाई के शङ्काको कुरा कस्तो लाग्छ भने मलाई शङ्काको कुरा, मलाई जिज्ञासाको कुरा, तपाईँहरूको बडी ल्याङ्ग्वेज, तपाईँहरूको चाहिँ के अरे जवाब दिने एक आपसमा चाहिँ के अरे आरोप प्रत्यारोप गर्नु त्यो चलनमा चाहिँ कस्तो लाग्यो भने अझै पनि भित्रभित्र केही न केही शङ्का उपशङ्काहरू छ कि जस्तो लाग्छ कि एक आपसमा के। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो पनि पिरको एउटा चाहिँ के कन्सर्नको कुरा हो होइन। त्यस्तो नहोस् तपाईँहरूलाई चाहिँ भनेर तपाईँहरूले चाहिँ अब आउने दिनहरूमा होइन मलाई कस्तो लाग्छ भने चाहिँ यो ठुलो यत्रो बृहत जम्मा गर्नु जरुरी छैन होइन, कि त तपाईँ आफै बस्नु पर्यो होइन मेरो सुझाव, कि त सानो सर्कलमा बस्नु पर्यो अनि छलफल गर्नु पर्यो, अनि छोडिदिनुहोस् यो उसलाई पनि छोडिदिनुहोस्, यो एम्बेसीलाई पनि छोडिदिनुहोस्। तपाईँहरूले हामीले के माग्छौँ भनेर भन्नु तिनीहरूलाई चाहिँ एम्बेसीलाई चाहिँ मलाई त्यस्तो लाग्छ कि एम्बेसी पनि खासै त्यो एम्बेसीको पछाडि लाग्नु पनि जरुरी छैन। एम्बेसी त फेसिलिटेटर मात्रै हो नि त, उनीहरूलाई चाहिँ मिटिङहरू राखिदिने हाम्रो सरकारको बिचमा होइन। दुःख त हामीलाई परेको छ नि त, त्यो एम्बेसडरलाई परेको छैन। एम्बेसडरलाई त के चाहिएको छ, उसलाई त प्रमोसन मात्रै चाहिएको छ त त्यसलाई त। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने चाहिँ अबको तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू कति पर्सेन्टेज कन्फिडेन्स हुनुहुन्छ होला जस्तो लाग्छ? अब हामी सधैँ अगाडि आजको मिटिङदेखि चाहिँ अगाडि गएर काम गर्न सक्छु भनेर चाहिँ कति कन्फिडेन्ट हुनुहुन्छ ल भन्नुहोस् त।
होइन, त्यो त पहिलो पनि थियो, अहिले पनि छ नि हजुर।
गेम जित्नको लागि खेलिन्छ, हार्नको लागि होइन।
त्यो त हो होइन, तर चाहिँ तर हाम्रो यहाँ हाम्रो जति पनि जनमानस छन्, हाम्रो चाहिँ फ्लोरको इच्छा पनि तपाईँहरूको इच्छा पनि हामी सबै एकमुष्ट भएर अगाडि जाने हो नि होइन,
तपाईँले लेख्नुभएको कुरामा हो।
हजुर, धन्यवाद।
एकमुष्ट भएर जाने हो, त्यही हो कुरा चाहिँ।
Thank you sir,
अबको यो आजको मिटिङले केही न केही बीजारोपण त गरेको छ नि त्यसको लागि त होइन, त्यो पनि खुसीको कुरा मान्नुपर्छ हामीले। त्यो तवरमा चाहिँ यो हाम्रो चाहिँ यो मिटिङ चाहिँ सक्सेसै हो होइन।
thank you so much.
अनि अर्को कुरा लिएर चाहिँ अबको आजै नै होइन, तपाईँहरू यहाँ टेबलदेखि निस्केर जानुभन्दा पहिला नै तपाईँहरूले चाहिँ अर्को तपाईँहरूको आफ्नो इन्टरनल मिटिङको तय गर्नुहोस् नि त, डेट निकाल्नुहोस् होइन, तबबाट सुरु हुन्छ नि होइन कुरा त।
Yes
अब फेरि तपाईँहरू आफ्नो आफ्नो बाटो जानुहुन्छ, को कसको कुरा सुन्नुहुन्छ, त्यसपछि फेरि ए फल्नाले यो भन्यो त्यो भन्यो भनेर आफ्नो के अरे व्यक्तिगत के अरे होइन त्यो कुरा गर्नुहुन्छ।
हजुर सर, पोइन्ट टेकन। हजुर,
त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरो सुझाव के छ भने आजको दिनमा यो मिटिङदेखि निस्कनुभन्दा पहिला नै तपाईँले मिटिङको डेट तोकेर अर्को चाहिँ के अरे त्यो अगाडि बढ्ने चाहिँ के अरे प्रतिबद्धता पनि गर्नुपर्छ जस्तो लाग्छ है। ल मेरो त्यति नै छ।
धेरै धेरै धन्यवाद सर।
अब पछाडि एकजना हुनुहुन्छ, साह्रै लामो समय पछि
अब के गरौँ, पछाडि एकजना हुनुहुन्छ, यो अन्तिम प्रश्न। धन्यवाद। उहाँ अघिदेखि हात उठाउनु भएको छ पर।
र अब हामी अन्तिम दुईटा लिउँ है, त्यहाँदेखि आज सल्लाहले हामी सिद्ध्याउँ है त।
त्यसपछि के हुन्छ भने माइक्रोफोन दिँदै दिनुहोस्, दिँदा दिँदै एउटा कुरा के छ भने माइक्रोफोनमा पुग्दा पुग्दा के भन्छु म भने अब यही पोइन्टहरूलाई हामी छलफल गरौँला अनि निष्कर्षमा सारांशमा आजको के भयो अनि कसरी अगाडि बढ्ने भन्ने हामी लिखित रूपमा आज मिटिङ मिनट्स भएको हुन्छ।
उहाँ
पहिला तर यो अघि पनि कुरा उठेको थियो, हाम्रो धन सरले नै सोध्दै हुनुहुन्थ्यो कि त्यो कुराहरू मिटिङ मिनट्समा कहाँ छ त, यस्ता खालको कुराहरू कति मिटिङहरू भइसके, मिटिङ मिनट्सहरू कहाँ छ र त्यो मिटिङ मिनट्समा के लेखेको छ, एक अर्कालाई पनि थाहा रहेनछ यहाँ।
हेलो,
त्यो पनि एउटा कुरा छ है। हजुर, अहिले एकछिनको छलफल गरौँ।
हजुर, हेलो, हजुर। हामीहरू अब यसो गर्दाखेरि मर्न पठाएको बाँचेर बहादुरी भएको बहादुरहरू हौँ हामीहरू, होइन? अब हाम्रो कति ऊहरू त बहादुर बन्न गएकाहरू त उतै मरेर गए। हामी बाँचेको बहादुरी भएको मान्छेहरू हौँ। गर्दाखेरि हाम्रो यो उसको लागि, यो अभियानको लागि 34 वर्ष चाहिँ पुरा भइसकेर आउँदाखेरि पनि हामी यो अवस्थामा छौँ। किनभने तर यो 34 वर्षको दौरानमा हामी यही फेरि त्यही उसको लागि न्यायको खोजी गर्दैछौँ, तर हामी एकता हुन सकेनौँ। आज यो एनआरएनएले चाहिँ यो एकता, यो जानकारी तथा अन्तर्क्रिया कार्यक्रम राखेको हुनाले आज धेरै कुराहरू प्रष्ट भएको छ। तर हामीलाई यहाँ अझै पनि शङ्का लाग्ने कुरा के छ भने जितेनहरू, होइन, जितेन भनेर उ गरिएको छ। अघि हाम्रो उसमा बोल्ने क्रममा हाम्रो वक्ताहरूले, हाम्रो जितेनका अगुवाहरूले हिलो छापाछाप गर्नुभयो। त्यो कुरा चाहिँ अहिले त यहाँ तपाईँहरूको गालामा देखिए छैन त्यो हिलो, भरे सामाजिक सञ्जालमा नदेखियोस् भनेर म चाहिँ त्यो प्रश्न भन्न चाहन्छु। किनभने यसरी हामीले अहिलेसम्म यसरी तपाईँहरूको उसमा चाहिँ हामीहरू यत्रो चाहिँ 48,000 भूपुहरूदेखि अहिले 19,000 भूपुहरूमा झरिसकेको छ। भन्दाखेरि मेरो प्रश्न के भने अहिले जितेनको चाहिँ जुन चाहिँ कुरा आयो, जितेनको प्रश्नको कुराहरू आयो, जुन चाहिँ लेटरहरू भइराखेको छ, पत्रहरू चाहिँ आदान प्रदान भइराखेको छ, यो जितेनभित्र छलफल भएर गरिए जस्तो लागेन। यो जुज साहबले एक्लै गरेको हो कि अथवा कस कसले आफैले चाहिँ ऊ चाहिँ के फाइनल ऊ चाहिँ दिएको हो कि भन्ने कुराहरू चाहिँ यहाँ निस्क्यो। गर्दाखेरि अल्टिमेटमहरू, फाइनल अल्टिमेटम दिएको भन्ने कुराहरू आयो।
होइन, यस्तो कुराहरू गर्दाखेरि यो सिङ्गल सिङ्गल एक्लै एक्लै चले जस्तो जिटिएनको चाहिँ समग्र हिसाबमा चाहिँ चले जस्तो लागेन।
धेरै धेरै धन्यवाद सर।
गर्दाखेरि अहिले मेरो प्रश्न के भने अब
हजुरको प्रश्न भइसक्यो होला।
फेरि उदय साहबले के भन्नुभयो भने एउटा चाहिँ मैले चाहिँ ऊ के भन्छ वकिल ऊ चाहिँ पाएको छु, अब मैले उसलाई चिठी लेख्छु भन्नुभएको छ। उहाँले व्यक्तिगत रूपमा लेख्ने हो कि अब तपाईँहरू सबै उ गरेर बसेर छलफल गरेर सल्लाह गरेर त्यसलाई लेखेर पठाउने हो?
हस्, thank you.
त्यो चाहिँ हुनु पर्यो।
जस्तो उदय सर हजुरलाई क्वेसन आयो, यो अन्तिम, यो निकै गहन थियो यो कुरा, हजुरले भन्नुभएकै हो त? हो भनेदेखि के हो यो क्लियर गरिदिनुहोस् न, किनभने आजको उद्देश्य एउटा क्ल्यारिटी पनि हो।
हामी चाहिँ अहिले जिपिआइजीकोबाट बोल्दैछु म चाहिँ। पहिले हामीहरू के अरे बेग्लै थियौँ। जुन दिन चाहिँ एम्बेसीमा मिटिङ भयो त्योभन्दा पहिले सबभन्दा सुरुमा चाहिँ मैले सुरु गरेको यो सबैलाई चाहिँ एक ग्रुप बनाएको कारण चाहिँ फेब्रुअरीमा हामीको मिटिङ भएको थियो। त्यहाँ झगडा गरेर यस्तो भयो भनेर साध्यै छैन। त्यहाँबाट चाहिँ लोकदर्शन रेग्मी जानुभयो। लोकदर्शन रेग्मी जानुभएपछि त्यहाँपछि हामी कुरा गरेर होइन हाम्रो एक हुनुपर्छ भनेर चाहिँ बल्ल मैले फेरि त्यो लोकदर्शन रेग्मीमा चिठी पठाएर हामी एक भएको कारण त्यो हो। अब तपाईँले अहिले भन्नुहुन्छ अब मैले चाहिँ खास गरेर जिपिआइजीको लागि मात्रै गर्दैछु नि त, मैले गरेको छैन केही पनि, मतलब अगाडि बढेको छैन। तपाईँहरूको हामीहरूको जुन 11 जुनमा केही मिटिङबाट केही न केही निष्कर्षमा नआयो भनेदेखि चाहिँ बल्ल हामी चाहिँ अगाडि बढ्ने कुरा हो त्यो चाहिँ। त्यो चाहिँ अहिलेसम्म चाहिँ हामीहरू चाहिँ ओनमा जिपिआइजीको ओनमा जाँदैछौँ त्यसको लागि चाहिँ होइन। अब म चाहिँ अहिलेसम्म यो जिटिएनमा बसेको कारण चाहिँ हामीहरू एक भएर जाउँ भनेर चाहिँ सँगै बसेको छौँ। तर 11 जुनको मिटिङमा केही पनि हुँदैन भनेदेखि चाहिँ we think we will be going alone. त्यसको लागि चाहिँ कुरा गरेको मैले चाहिँ। अब यदि तपाईँहरू उहाँहरूले चाहिँ मलाई लौ होइन यस्तो गर्नु हुँदैन हामी एक भएर जाउँ भन्छ भने त ठिकै छ नि त, म कुरा गर्न तयारी छु सब उहाँहरूसँग, केही समस्या छैन।
हजुर,
अब मेरो जिपिआइजीको पनि हेर्नु पऱ्यो नि मैले त। अब यत्रो वर्ष मैले अब पर्खेँ तपाईँहरू यहाँहरूसँग जान्छु भनेर होइन, तर अब केही पनि भएन त अहिलेसम्म।
absolutely.
गर्दाखेरि त अब केही न केही त गर्नु पऱ्यो नि त मैले। त्यसले गर्दाखेरि अब यहाँहरूले होइन हामी एक भएर जाउँ र हामी डिस्कस गरौँ भन्छ, म त रेडी छु नि त डिस्कस गर्नुको लागि।
Thank you so much sir.
okay.
Sir, अहिले टिकेन्द्र देवानज्यूले याम राणाज्यूको जिज्ञासा थियो, त्यो जिज्ञासालाई म अलिकति दुई शब्द भन्छु भन्नुभएको छ। त्यसपछि
म एकजना
एकजना सर अघिदेखि उभिनु भएको छ, खै अघिदेखि भनेको मैले। Anyway sir please.
कर साहबले उठाएको पोइन्टहरूलाई thank you. तर यहाँ धेरै सब्जेक्टको आज टर्मोइल भएकोले गर्दा अलिकति क्लियरिफिकेसन भएन कि हामीले आज यहाँ बसेको हाम्रो मिटिङ भइ नै रहन्छ। इन्टरनल ग्रुप मिटिङ 15 महिना नभएको कारण चाहिँ अब कोअर्डिनेटरको जिम्मेवारी हो, उहाँलाई सोध्नुहोस् किन हुँदैन भनेर। अनि त्यो मिटिङ नभइकन उनीहरूले अन बिहाफ अफ G10 नै एजेन्डा चलाउँछ विदाउट एनी कन्सल्टेसन। प्रब्लम त्यहाँ छ। यदि आज मञ्चमा हामीले यो मिटिङ नराखेर खुल्ला नपारेको भए पछि पुरा बिग्रियो भने तपाईँहरूले के भन्ने थियो भने त्यत्रो भइरहेछ तिमीहरूले हामीलाई भन्दै भन नि यार भन्ने बेर पनि हुन्छ भनेर आज चाहिँ इनफ is enough, भित्र के हुँदैछ सत्यता कुरो के हो त्यो सबले बुझोस् भनेर हो। अनि राम्रो कुरो के लाग्यो भने एनआरएनले पनि जिम्मेवारी एक प्रकारले लिएको छ, सबै युनाइटेड भयो भनेर सिग्नेचर भएको छ। Any group that goes outside this he must be exposed. त्यसो गऱ्यो भने मात्रै एउटा डिसिप्लिन रहन्छ। अनि एम्बेसीलाई त हामीले साथमा लिनै पर्छ, किनभने he indirectly represents Nepal. अनि कमजोरी एम्बेसीबाटै भएको, किनभने एम्बेसीले डिसिप्लिन कन्ट्रोल गराएन र यो विवाद भएको त्यहीँबाट सुरु भएको क्या। अनि यो किन गरेन एम्बेसीले भन्ने पोलिटिकल यसको एङ्गल चाहिँ तपाईँहरूले क्लियरली बुझ्नुहोस्। Thank you.
Thank you so much sir. अनि यो पोइन्टमा एक दुईवटा कुरा मलाई फेरि फेरि क्लियर गर्छु सानो उसमा।
सर, पहिला हामी उता गइहाल्नु, उहाँ एकदम अब पड्किन मात्रै
सर प्लिज, हो पर्खिनु मात्रै बाँकी छ।
सर, एकदम हजुरसँग एकदम माफी चाहन्छु।
सर प्लिज छोटो गरी
We know you are होइन लङ टाइम त्यहाँ चाहिँ वेटिङमा हुनुहुन्छ।
अलि अगाडि आएर बोल्नुहोस्।
Very very sorry.
म 4 घन्टा बस्छु, कहिले ब्याक कहिले पछाडि, किनभने मैले हात के अरे पाउँछु कि भनेर मैले उठाएको छु, तर मैले पाउन सकिनँ।
प्लिज सर। हस् सर, सुरु।
त्यही पनि म त्यसमा कुनै गुनासो छैन।
Thank you sir.
म तपाईँहरूप्रति एकदम आभारी, हार्दिक कृतज्ञता, धन्यवाद दिन चाहन्छु।
अन
पहिलो प्रथम कुरो मेरो खास आज जिज्ञासा र मेरो भनौँ न डिस्कस भनेको के अरे कृष्ण कुमार होइन, कृष्णबहादुर राईसँग थियो, तर अहिले यहाँ भर्खरै के अरे ओम कौशलले भन्नुभयो अहिले अनलाइन छैन भन्नुभयो। अनि म अघि मेरो ब्लड तात्यो र म खास तिनवटा कुरा मात्रै म भन्न चाहन्छु। अनि यहाँहरूसँग आज जति पनि उपस्थित हाम्रो प्रेम गाले जुन राखेको यो आजको कार्यक्रम छ, यसको लागि म उहाँलाई हार्दिक कृतज्ञता आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु प्रेम गाजीलाई। किनभने गएको 2023 को नोभेम्बर 22मा घटना चाहिँ के अरे डाउन स्ट्रिट के अरे एमओडीको अगाडि चाहिँ मलाई त्यो दिनमा 4:30 बजेतिर के अरे कृष्णबहादुर राईले चाहिँ मलाई हातपात गरेको छ। गर्दाखेरि त्यतिखेर मेरो खास तिनवटा कुरा थियो, किनभने त्यो दिनको चाहिँ उहाँ धनबहादुर दाई पनि हुनुहुन्छ, के अरे पुष्पा दिदी पनि हुनुहुन्छ, अनि मेरो आदरणीय के अरे गेस्टको अहिले चेयरम्यान चाहिँ कृष्णबहादुर राई पनि हुनुहुन्छ। मैले के भने ठिक छ, के अरे मैले जुद्ध साहबलाई मैले हात उठाउँदा उठाउँदा जुद्ध साहबले चाहिँ के अरे मेरोबाट सक्यो भने अनि ठ्याक्क कृष्ण कुमार आएर के अरे माइक समात्यो, कृष्णबहादुर राई आएर माइक समात्यो। अनि कृष्णजी के अरे मेरो धेरै छैन, तिनटै कुरा छ भनेर मैले उहाँलाई मैले के राख्न पाउने कि नपाउने मैले भने भन्दा भन्दै एक्कासी आएर मलाई के अरे दिदीबहिनी र दाजुहरू आएर मलाई समात्यो।
सर आज त्यो तिनवटा कुरा के थियो खुलाउनुहोस् न।
एउटा कुरा, पहिलो कुरा के थियो भने यो के अरे G10 हुने, अनि G10 को मतलब के तपाईँहरू के अरे कृष्ण बहादुर राई जुद्ध के अरे जुद्ध साहब के अरे हाम्रो अहिलेको मेजर हुनुहुन्छ नि उदय साहब, तपाईँहरू त्यो 3-4 जना मात्रै के अरे जाने कुरो होइन, यो पातै पातो गर्नुपर्छ। किनभने मेजर टिकेन्द्र देवान साहब पनि हुनुहुन्छ, अनि नेसोको के अरे चेयरम्यान केशबहादुर पनि हुनुहुन्छ, पालो पालो गर्नुपर्छ। पहिलो प्रथम कुरो त्यो। दोस्रो प्रथम कुरो नेपालबाट अहिले धेरै के अरे भेटेन बाबा आमाहरू बितिसकेको छ, उनको छोराछोरी छ, उनले चाहिँ म त एउटा चितवनको जनप्रतिनिधि गरेको मान्छे हो, त्यसले गर्दाखेरि मलाई चाहिँ बारम्बार फोन आइरहेको छ, लो के अरे मामा, लो दाई, लो भाइ, के अरे बाबा आमा छैन, म फर्म भर्ने कि नभर्ने त्यो अनि हो। त्यो कुरा चाहिँ मैले खास मैले त्यो कुरा राख्न चाहन्छु। तेस्रो कुरो खालि वार्ता वार्ता भनेको छ, के अरे खालि वार्ता भनेको छ, के वृद्धहरूलाई यहाँ के अरे जाडोमा यो यसरी हुँदैन। गर्दाखेरि तपाईँहरूले चाहिँ ठोस के अरे निर्णय गर्नुहोस्, होइन भने हामी के अरे उसलाई एमबिसी के अरे राजदूतलाई चाहिँ महामहिम राजदूतलाई चाहिँ हामी के अरे केही कुरा राख्छौँ। अनि त्यतिखेर म के अरे धनबहादुर दाई र पुष्पा दिदी अनि टिका कनौर हामी के अरे सल्लाह गरेर त्यसो भने केही कुरा चाहिँ हामीले एमबिसी के अरे राजदूतलाई राख्नुपर्छ। ठिक छ, आज जे कुरा छ त्यो जुद्ध साहबले यो कृष्ण बहादुर राईले गरेर के अरे हामीलाई क्लियर भएन, जो छ आज भएको जो भएको वार्ता छ त्यो चाहिँ प्रश्न पारिदिनुहोस्, हामीलाई क्लियर हुन्छ।
धेरै धेरै धन्यवाद सर।
त्यो कुरा गर्दाखेरि उहाँले चाहिँ आएर एक्कासी मलाई के अरे हातपात गर्यो। मसँग भिडियो, मैले के अरे भिडियो टेप गरेर राखेको छु, प्रमाण छ मसँग।
हो सर,
यदि बेलायतको युकेको ह्युमन राइटमा हात हाल्ने के अधिकार छ भने म त च्यालेन्ज गर्छु के कृष्णबहादुर राईलाई, त्योसँग त म लड्न पार्छु, लड्नु मन छ भने।
धन्यवाद सर। हुन्छ sir, thank you so much. अब त्यो पर्सनल कुरा भयो, हजुर लड्नु सक्नुहुन्छ त्यो पर्सनल, त्यो चाहिँ तपाईँलाई होइन हात हालेकोमा तपाईँले त्यो त्यसलाई भन्छ के भन्छ नि पर्सनल, तपाईँलाई चाहिँ असल्ट गरेकोमा त्यो मुद्दा लड्न सक्नुहुन्छ पर्सनली, त्यो कुरालाई त्यहाँ राखौँ। अब अन्तमा आइसकेको छौँ। अब कुरा के रह्यो भन्दाखेरि चाहिँ यहाँ मैले समग्रमा अब भन्नुभन्दा अगाडि त्यो आजको कन्क्लुजन के भयो त भन्ने कुरा चाहिँ हाम्रो परममित्र मेरो दाजु श्रद्धेय दाजु विश्वासदेव तिगेलाज्यूले गर्नुहुनेछ। त्यसपछि पुरै दिनभरिको चाहिँ हाम्रो दाजु भरतमणि चौहानज्यूले गर्नुहुनेछ। त्योभन्दा अगाडि के मात्र मैले यहाँ देखेँ, एउटा सानो कुरा भने अनि म हस्तान्तरण गर्छु हजुरलाई। त्यो के हो भन्दाखेरि चाहिँ सबैको आज तपाईँहरूले फ्रस्ट्रेसन देख्नुभयो, सुन्नुभयो प्रत्यक्ष रूपमा। यो कुरो त धेरै अगाडि पनि हजुरहरूले सुन्नु देख्नुभएको थियो होइन? अनि सँगै सुत्दाखेरि खुट्टा लाग्छ भन्नुहुन्थ्यो हजुरबाले, अनि त्यो लाग्छ। अघि सुरुमा पनि भने, अब अन्तमा पनि भन्छु। अघि let's forgive them, let's forgive each other. एक अर्काले माफ गरौँ एक अर्कालाई, जे भयो भयो। र अब राक्षस नबनौँ, बुद्ध बनौँ। र सँगै अब सरलाई पनि आजको मध्यस्थता प्रेसिडेन्ट एनआरएनए प्रेसिडेन्ट प्रेम गाजीलाई पनि म यो अनुरोध गर्न चाहेँ। आज सबैले भन्नुभएको छ एउटा अब नेगोसिएसन कार्यक्रम राख्नु पर्यो। त्यो चाहिँ टेबलमा हामी तपाईँहरू G10 मात्रै सबैजना उपस्थित हुनुपर्छ, कोही भाग्ने कोही उफ्रिने होइन, शान्त स्वभाव लिएर बस्ने। जो उफ्रिन्छ त्यसपछि चाहिँ ऊ आउटै हो अघि। अनि जो त्यो टेबलमा बसेछ त्यसले लिड गरेर जानेछ होला। सरलाई पनि मैले त्यो अनुरोध गरेँ, यहाँहरू सबैलाई त्यही अनुरोध गरेँ म। हस्त अब दाजुलाई मैले माइक्रोफोन ह्यान्ड ओभर गर्न चाहेँ। हजुर।
हस्, धेरै धेरै धन्यवाद आकाश।
सरी, एकचोटि हाम्रो यहाँ दाइको एउटा कुरा छ अरे।
उहाँको लास्टमा उहाँको स्पिच छ।
होइन, प्रश्नको लागि के प्रश्न के भने अफ चिफ गेस्ट होइन कि म पनि लाहुरे भएको कारणले मेरो त अब चिफ गेस्ट हो, तर चाहिँ प्रश्न एउटा चाहिँ सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई के छ भने सरकार टु सरकार वार्ता भनेको कुरा आयो, तर एमओडीमा गएर चाहिँ एमओडी बिल्डिङमा गएर चाहिँ नेपाल वान गाडीमा चढ्ने आदरणीय एम्बेसडरज्यू नेपाल सरकारबाट वार्ता गर्ने व्यक्ति थियो कि होइन?
हस्
त्यसको जवाब चाहिँ हाम्रो नेताहरूले नबुझेको हो कि नेपाल सरकारको वार्ता गरेको भने चाहिँ उहाँले बाहिर आएर मेरो आदरणीय 90 वर्ष पुगेका आदरणीय आमाहरू जाडोमा थरथर थरथर कामेर 5-5 घन्टा कुरेर बसेको चाहिँ नेपाल सरकार नेपाली होइन कि त्यो हाम्रो आमा बाउहरू भुपू गोर्खा हामी नेपाली होइन कि? उहाँले चाहिँ भन्नुपर्ने कुरामा उहाँ त चाहिँ मतलब गोर्खा र के अरे ब्रिटिस सरकारको कुरा भयो, किन एम्बेसडर त्यहाँ जानु पर्यो? हामी र उनीहरूको कुरा भने त नेपाल सरकारै चाहिएन यहाँ त। सरकार टु सरकारको वार्तामा भनेपछि तपाईँहरूले कुरा बुझ्नु भयो होला।
हस्, thank you, thank you.
म चाहिँ जुद्ध गुरुङलाई पनि दुश्मन गर्दैन, यो कुराको जवाब चाहियो, हजुरहरूले भन्नु पर्यो भन्न चाहेँ। अरू कुरा म पछि आउँदा मैले समापनमा भन्छु। धन्यवाद, thank you very much.
धन्यवाद सर।
हस्,
उहाँको प्रश्नको उत्तर उहाँले 10 सेकेन्डमा दिन्छु भन्नुभएको छ, प्लिज।
एउटा क्वेसन म राखेँ है, नन लाहुरे भएर हेर्नुहोस्, मेरो एउटा कन्क्लुजन सुन्छु, सल्लाह दिन्छु तपाईँहरूलाई।
होइन, यसो गरौँ, यसो गरौँ, यसो
मैले धेरै भाषण भूषण सुने होइन, म त 2002 देखि नै त्यो ब्रिटिस काउन्सिलको अगाडिमा तपाईँहरूको जुलुस नारा धेरै हेरेको हो क्या, त्यसैले गर्दा कन्क्लुजन मैले बुझेको छैन। 40-50 वर्ष मलाई I don't know.
Sir तपाईँ को हो?
सुन्नु सुन्नु सुन्नु, म एउटा सर्वसाधारण मान्छे हो होइन।
तपाईँको शुभ नाम भन्नु सर, तपाईँको शुभ नाम के हो?
ए शुभ नाम भन्नुहोस् न, मेरो नाम दिलीप कुमार महासेठ हो, घर चाहिँ सिरा हो होइन।
अनि तपाईँ के गर्नुहुन्छ यहाँ?
म प्रोफेसनल्ली अब एकाउन्टेन्ट हो होइन।
तपाईँ ब्रिटिस आर्मीको हो?
ब्रिटिस आर्मीको नभए पनि तपाईँको मैले ब्रिटिस आर्मीको जब म क्षेत्र 5
सर यो इन्टरनल हो, यहाँलाई माफ मागेँ मैले।
ल त्यसको लागि माफ, तर एउटा सुन्नुहोस्, बाहिरको भए पनि त फ्लोरबाट म तपाईँलाई भन्छु, यदि तपाईँहरूलाई साँच्चै नै यदि एम्बेसीलाई यदि लाहुरेहरूकै तपाईँहरूकै सङ्गठनबाट नेपाल सरकारले नै यो तपाईँहरूकोबाट नै प्रतिनिधि एकजनालाई कोअर्डिनेट बनाएर सरकारकै प्रतिनिधि र एम्बेसीलाई भनौँ न ब्याक गरेर तपाईँहरूको मात्र किन नेपाल सरकारको नेताहरूलाई थाहा हुँदैन क्या तपाईँहरूको बारेमा के मार्का परेछ के पिर परेछ, तर तपाईँहरूको नेपाल सरकारले तपाईँहरूको मध्ये नै प्रतिनिधि बनाएर वार्ता गरेको गर्नु पर्यो।
सर नेपाल सरकारलाई कसरी थाहा हुँदैन? तपाईँ कसरी प्रश्न गर्न सक्नुहुन्छ त्यो कुरा? कसरी थाहा हुँदैन नेपाल सरकारलाई सर?
हुन्छ आकाशजी, हस् हस्, होइन,
Sorry, उहाँ मित्रलाई अब्जेक्सन गरेँ, सबैलाई थाहा छ।
धन्यवाद सर, प्लिज।
होइन, उहाँलाई अब्जेक्सन गरेँ मैले, उहाँको जवाब चाहिँ they know it, British सरकारलाई पनि थाहा छ, नेपाल सरकारको सबैलाई थाहा छ।
अब दिनुहोस् न उहाँको।
बुझी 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 एन्सर नदिएको। धन्यवाद।
हस्, यसो गरौँ ल। हस्, अब म उठेँ है। डेभिड सर, तपाईँको जवाब म 10 सेकेन्डमा दिउँ है, अघिको प्रश्नको जवाब।
तपाईँलाई यति याद गर्नुहोस् कि
सरकार टु सरकार वार्ता भयो भने वार्ता सकेर बाहिर निस्किने बित्तिकै सरकारको प्रवक्ताले जानकारी दिनुपर्छ जनतालाई, हो कि होइन?
त्यही खोजेको
हो, त्यो जवाब किन दिएन त? त्यही जवाब खोज्नको लागि विष्णु भाइले पिटाइ खानुभयो।
त्यही त भनेको नि,
हस्,
नेपाल सरकारलाई यो प्रश्न राख्नुहोस् अब तपाईँहरूले।
thank you यहाँ सबैलाई।
त्यो त तपाईँलाई सोधेको। एकदम।
अब हामी समापनतर्फ अगाडि बढ्न चाहन्छौँ। सबभन्दा पहिला आजको यस साझा सवाल बहस कार्यक्रममा प्लेनरीमा बस्नुहुने हाम्रा धन दाई, हाम्रो कृष्ण कुमार दाई, हाम्रो मेजर साहब, एनआरएनका अध्यक्ष, हाम्रो अभिभावक, अब उमेरले चाहिँ जहाँ भए पनि भूमिकाले उहाँ अभिभावक हुनुहुन्छ, प्रेम घाजी, हाम्रो उदय साहब, हाम्रो पुष्पा राणा दिज्यू, हाम्रो केशर सर, त्यस्तै गरी हाम्रो धर्म तामाङज्यू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै आज यो हलमा उपस्थित भएर यहाँहरूले धेरै प्रश्नहरू गरिदिनु भयो, यहाँहरूले सुझाव दिनुभयो र G10 भित्रको यथार्थ के हो भन्ने कुरा यहाँहरू आज मलाई लाग्छ छर्लङ्गै हुनुभएको छ। तथापि म अलिकति खेद व्यक्त गर्न चाहन्छु। आज हामी यो गोर्खा वार्ता G2G जहाँसम्म पुगेको छ, यो वार्ताको निमित्त, यो आन्दोलनको निमित्त सम्पूर्ण संस्थाहरूको उत्तिकै भूमिका छ। तथापि 2014 सालमा आमरण अनसन बस्नुहुने ज्ञानराज दाई यहाँ हुनुहुन्न 2013 सालमा, र सत्याग्रहका 3जना अनलाइनबाट उहाँहरूले चाहिँ प्रस्तुति दिनुभयो, तर प्रत्यक्ष हामीसँग हुनुहुन्न। म अत्यन्तै दुखी छु। उहाँहरूसँगको सहकार्य बिना हामी निश्चय नै टुङ्गोमा पुग्न गाह्रो हुन्छ। त्यसैले G10 सबै नै एक परिवार भएर अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास गर्दछु र फेरि यहाँहरू सबैलाई धन्यवाद भन्दै आजको यो कुराकानीले चाहिँ सामान्य मैले दुई तिनवटा पोइन्ट मात्रै भन्न चाहन्छु। विस्तृत रूपबाट हाम्रो प्रवक्ता सरी भरत चोङमाङज्यूले तयार गर्नुभएको छ। आजको यो छलफल चलिरहँदाखेरि तिनवटा कुरा चाहिँ एकदमै देखियो। पहिलो नम्बर कुरा, यो वार्तालाई निष्कर्षमा पुर्याउनका निमित्त नेपाल सरकारको तर्फबाट पर्याप्त पहल हुन आवश्यक देखियो, पहिलो नम्बर। दोस्रो नम्बर कुरो, पेन्सनको बारेमा ब्रिटिस सरकार प्रवेश गर्नै चाहन्न भन्ने कुरा यो अत्यन्तै के अरे गम्भीर कुरा छ। त्यसैले पेन्सनको सवालमा मेरो गोरुको 12 टक्का भन्ने हिसाबले नभइकन अलिकति त्यसलाई लचिलो र सरल बनाएर फेरि एप्रोच गर्नुपर्छ कि भन्ने पनि बुझियो। र तेस्रो नम्बर कुरो चाहिँ असाध्यै महत्त्वपूर्ण, ग्रुप 10 अथवा G10 भित्र चाहिँ यथेष्ट छलफल गरेर मात्रै आउँदो वार्ताहरूमा बस्नुपर्ने देखियो। र यी तीन कुरा मैले नोट गरेँ। अलिकति हामी TOR भन्दा अलिकति बाहिर पनि गयौँ होला, व्यक्तिको नाम पनि हामीले उल्लेख गऱ्यौँ होला, उहाँहरूप्रति पनि क्षमा चाहन्छु। हामी अर्को पटक त्यसरी गर्ने छैनौँ भन्ने पनि विश्वास दिलाउन चाहन्छौँ। अब अन्तिममा चाहिँ मैले यो माइक्रोफोन हाम्रो भरत सरलाई दिनुभन्दा अगाडि एउटै मात्रै प्रश्नसहित बिदा हुन चाहन्छु। हामीलाई हक अधिकार र पेन्सन चाहिएको हो कि कुर्सी चाहिएको हो? यति कुरा चाहिँ तपाईँहरू सबैले आफ्नो टाउकोमा लिएर घर गइदिन हुन म अनुरोध गर्छु। र यति भन्दै आजको यो सेसनको समरी चाहिँ हाम्रो भरत चोङमाङज्यूले यहाँहरूलाई राख्नुहुनेछ। धन्यवाद, धन्यवाद, धन्यवाद।